जतिसुकै नीति बने पनि कार्यान्वयन नहुने समस्या हाम्रो देशको लागि नौलो होइन। सरकारले कति नीति बनाउँछ र कतिको कार्यान्वयन भयो कतिको भएन भनेर यकिन तथ्याङ्क न त सरकारसँग नै छ न कसैले खोज्ने नै गर्छन्। कतिपय संविधानमै उल्लेख भएका राज्यका नीति पनि कार्यान्वयन हुन सकेका छैनन्। कतिपय नीतिहरूको आंशिक मात्रै कार्यान्वयन भएको देखिन्छ। यसकै एउटा उदाहरण हो आर्थिक वर्ष 2078-79 मा तत्कालीन सरकारले बजेट मार्फत लिएको वातावरण मैत्री विद्युतीय सवारी साधनमा रूपान्तरण गर्ने नीति, जसको कार्यान्वयनमा सरकार उदासीन देखिएको छ। तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेलले 2078-79 को बजेटमा पेट्रोलियम गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नेलाई 5 वर्षसम्म नवीकरण र सडक निर्माण तथा सम्भार दस्तुर छुट सहितको प्याकेज घोषणा गरेको अहिले बिर्सिसके होलान्। बजेटको बुँदा नम्बर 161 मा प्रदूषणले मानव स्वास्थ्यमा पारेको प्रतिकूल प्रभाव नियन्त्रण गर्न र स्वच्छ एवं वातावरण मैत्री विकासलाई प्रवर्धन गर्न विद्युतीय सवारी साधनको उपयोगलाई प्रोत्साहन गर्दै पेट्रोलियम पदार्थबाट चल्ने हलुका सवारी साधनलाई 2088 सम्ममा विद्युतीय सवारी साधनले विस्थापन गर्ने रणनीतिक योजना तर्जुमा गरी कार्यान्वयन गर्ने उल्लेख छ। बजेट मार्फत नै यस्तो घोषणा गरे पनि आवश्यक नीति नियम बनाउन नसक्दा पेट्रोलियम गाडीलाई विद्युतीय गाडीमा रूपान्तरण गर्न भन्दै करोडौं लगानीमा दर्ता भएका कम्पनीहरू अन्यलमा छन्।
सरकारले काम गर्न सक्दैनौँ, यो काम हुने नहुने काम हो भने यो चाहिँ नीतिलाई उहाँले हामी जस्तो चाहिँ इन्भेस्टरहरूलाई स्वदेशी इन्भेस्टमा गर्छौँ हामी इच्छुक भएका चाहिँ व्यक्तिहरूलाई चाहिँ भ्रममा गरेर काम गर्नु कहाँसम्म न्यायोचित भन्नु पर्ला, न्यायोचित नमुना। यदि यो होइन भने साँच्चीकै यदि हामी चाहिँ देशलाई समृद्धिको चाहिँ कल्पना गरे हो भने यो काम चाहिँ छिटोभन्दा छिटो इम्प्लिमेन्ट गर्यो भने हामी खुसी हुन्छौँ।
हामी अप्ठ्यारोमा त पुरै परेछ। हामी त 71 सालदेखि यो यति अप्ठ्यारोमा परेको छ सर, अब गुनासो गर्ने पनि लगभग हाम्रो त ठाउँ नै छैन के। अब हामीले कसलाई गएर यो दुःख पोख्ने हो? हाम्रो चाहिँ एउटा सम्पत्तिको सुरक्षित ग्यारेन्टेड सरकारले गरिदिनु पर्यो र गर्नुपर्ने हो राज्यले। अब अदालतमा गए पनि मुद्दा विचार दिनुमा छ, अदालतको हिसाबले पनि हामीले न्याय पाएनौँ। र अब सरकारलाई गएर हिँड्दाखेरि सरकारको मन्त्रीले पनि हामीलाई भेट्न कुनै पनि चासो दिएन। अब सार्वजनिक सरोकार विषयमा व्यवसाय भनेर चिन्दैन, त्यो हिसाबले हामीलाई अप्ठ्यारो पर्यो।
सरकारले बजेट मार्फत पेट्रोलियम गाडीलाई विद्युतीय बनाउन प्रोत्साहन गर्ने उल्लेख गरेसँगै करोडौं लगानी गरेको तर अहिले इजाजत नपाउँदा अप्ठ्यारो परेको व्यवसायीले बताउने गरेका छन्। यसपछि अर्थमन्त्री भएका माओवादी नेता जनार्दन शर्माले समेत पौडेलकै योजनालाई अगाडि बढाए। शर्माले 2079-80 को बजेटको बुँदा नम्बर 237 मा काठमाडौँ उपत्यकामा पेट्रोलियम प्रयोग गर्ने निजी तथा सार्वजनिक सवारी साधनलाई क्रमशः विद्युतीय सवारी साधनमा परिणत गर्ने व्यवस्था मिलाइने घोषणा गरे। तर नीति तर्जुमा गर्दा त्यसको कार्यान्वयन र तिनले पार्ने दीर्घकालीन असर र प्रभावका बारेमा कुनै अध्ययन नै नगर्ने भएकोले पछि गएर अस्तव्यस्त हुने गरेको विश्लेषक तथा जानकारहरूको भनाइ छ।
हामी के भन्छ विद्युतीयकरणमा जाने हो भने कसरी गर्ने हो हैन, हामीलाई चाहिँ ब्याट्री लिएर आउँदाखेरि त्यसमा छुट हुन्छ कि हुन्न, अनि त्यसको लागि चाहिँ हामीसँग प्राविधिक दक्षता कहाँनिर छ, अथवा भोलिको दिनमा हामीले आउटसोर्सिङ गर्दाखेरि पनि कसरी गर्ने, यस्ता खालका प्राविधिक कुराहरूमा पनि अलिकति सबलीकरण गर्ने अथवा सरकारले चाहिँ त्यसमा सहायता गर्थ्यो भने पक्कै पनि उहाँहरूलाई हैन पक्कै पनि यो काममा अगाडि बढ्नलाई सजिलो हुन्थ्यो। तर के भइदियो त भन्दाखेरि त्यो जुन कन्भर्जनको कुरा गर्दाखेरि पनि धेरै कम मान्छेलाई मात्र थाहा भयो हैन यो पोलिसीको विषयमा अथवा यो रणनीतिको विषयमा। त्यसले।
सरकारले दीर्घकालीन रूपमा प्रभाव पार्ने खालका नीति नियम तर्जुमा गर्दा आवश्यक छलफल तथा स्रोत साधनहरूको सुनिश्चितता गरेर मात्रै गर्नुपर्छ। नीति ल्याइसकेपछि त्यसको पूर्ण कार्यान्वयनका लागि पहल गर्नुपर्छ, नभए सरकार र सरकारकै कार्यशैलीप्रति प्रश्न उठाउने ठाउँ प्रशस्त पाइन्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।